लगाइदिउ।
कसरी
ल आँखा चिम्लेर बस्छ।
कहाँ आँखा चिम्लुनु हो त्यो सगुन दिने बेलामा? आँखा त खोलेर अनि पो भिडियो आउँछ त। सानो भाइ खोइ कहाँ छ? सानो भाइ कता हो?
थोरै लाग्यो त्यो
सानो भाइ कता हो भनेको?
वर्षेनी मनाउन पाऊँ।
यता छु भन न।
म त त्यसो
बोल्दै बोल्दैन यो।
ल्याउनु हजुर के भन्ने हो?
फुल लगाइदियो।
यी भनेर हुन्छ, म यहाँ छु भन्नु पर्दैन।
सगुन पनि दिइहाल्नु, सगुन पनि।
আমি दही कस्तो है?
खुसी भयो त भाइ अन्त।
अब यो ह्याप्पी बर्थडे को शुभ अवसरमा दिदी र सार दाईको तर्फबाट सगुन दिने काम भइरहेछ।
दसैँमा झन् कस्तो आशिक दिनुहुन्छ।
ल हेर, यो त नराम्रो पैसाको सगुन हुन्छ, त्यो सगुन त भइसक्यो नि।
होइन नि, गिफ्ट दिनु परिहाल्यो नि।
अब तपाईँले लगाइदिनु
होइन त्यो त
मैले कहाँ दिनु हो?
लगाइदिनु पर्छ त अनि।
खै भाइ एउटा गिलास पनि ल्याऊ बाबु।
हो दाइले लगाउनु पर्छ नि आज त।
हो, ठुलोले लाउनु पर्छ, सानोले होइन।
दाइको गिफ्ट के छ हेर्नु पर्यो। त्यही हेर्न आएको म फेरि।
गिफ्ट त सबभन्दा ठुलो कुरा हो
तर्सेर भाग्नु होला नि फेरि।
बाबु गिलास एउटा ल्याऊ।
मनको गिफ्ट।
त्यसो तर्सिने हाले के रे गिफ्ट?
होइन, यहाँ आकाशभरि जमिन छेर भयो कि
ए आउँछ छ,
छेर
ए त्योभन्दा अर्को स्पेसल गिफ्ट नै होला नि त।
पोखेन थोरै भयो,
यसमा थप्दिनु है।
रुगाखुकी लागेको छ हौ, धेरै दही नखुवाउनु,
थोरै भयो,
पर्सि फेरि नुहाउनु पर्छ।
सगुन मात्रै
नुहाउनु पर्दैन नि फेरि। अब यहाँ एकाको मुर्गी नआनाको मसल्ला, अलिकति दही खान्छ अनि धेरै चाहिँ उपचार गर्नुपर्छ
त्यो प्लास्टिकको चम्चा कहाँ गयो अघिको? दही नै आउँदैन, अब आइस भएछ।
सगुन भनेको त अलिकता हो नि।
मैले।
होला नि, चम्चा
अँ आइस भएछ, चम्चा एउटा पनि चाहियो।
चम्चा एउटा दिनु।
चम्चा
म गाह्रो छ मलाई।
खै के डुबाइदियो हात पनि।
सगुन
मुखमा खुवाइदिने कि
खुवाइदिने
आमै आमै, यस्तो बर्थडे यस्तो
आइस भएछ यो, फेरि खोकी
मेरो पनि
बर्थडे
लाग्ला नि।
आइडिया हुन्थ्यो भन्नु न।
यस्तो बर्थडे थाहा पाएको भए त मैले जहिले पनि मनाउँथेँ आफ्नो। सबै थोक खान पाउँदो रहेछ
यो यहाँ सबै खुवाइदिनु।
सधैँ मनायो भने त मान्छे कोही आउँदैन।
सधैँ।
होइन, अर्कै उताबाट ल्याउनु।
ल यहाँ के के छ आफै हेर। हुन्छ।
यो त मलाई सजिलो भयो, तेरै ढोको तेरै माथा ठोको।
घिउ क्या पोख्यो भाँडैमा?
घिउ कहाँ पोख्यो भाँडैमा? मलाई लगाउन भनेको छ, उसैले दिएको पैसामा मैले दिनँ, फेरि फर्केर यतै आउँछ।
त्यो त दिनुहुन्न है दिदी, अरू दिए पनि।
ल हेर,
आफूले पनि लाउनुपर्छ हुन्छ। अब बच्चाहरूलाई पनि पुगेन,
चक्लेट खा खायो।
खाए खाए
अघि बोलाउँदाखेरि कहाँ गएको थियो? कहाँ?
सलिनकोमा गयो।
अनि आज बर्थडे छ भने त्यत्रो मान्छे बोलाउन पठाउँदाखेरि आउनु पर्दैन?
अझ पहिला आफूले लाएर लगाइदिनुपर्छ भन्छ।
ल ल ठिक छ।
म लगाउने मलाई थाहा छैन है के गर्ने।
टिका सँगै अनि दिने, अनि अब गिफ्ट त दिनु पर्यो नि।
अब टिका लगाइदिनु न त्यहाँबाट टिका।
गिफ्ट के छ हेर्नु पर्यो भनेको गिफ्ट निकाल्दैन।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, मेरो लाइफ पार्टनरको ह्याप्पी बर्थडे। अरू के त अब गर्ने फेरि?
अँ सबैलाई
एकैचोटि दिनु।
एकैचोटि यत्रो पैसा दिउँ?
अनि दिनु पर्यो।
बाप रे बाप, मेरो त्यत्रो दिनको कमाइ एकैचोटि जाने भयो त है।
जाँदैन हो, जाँदैन।
बाप रे बाप।
जिन्दगी त गइरहेको छ।
ठिक छ ल, ठिक छ, ल अब के दिउँ?
क्या अब हामीले भन्न मिल्दैन, के दिनुहुन्छ?
ल
यो दही सही त भइसक्यो नि।
त्यो बच्चाहरूलाई पनि लगाइदिनुपर्छ है टिका।
भइसक्यो भइसक्यो। अब त्यो अन्डा दिनुपर्छ नि दिदी।
ल कस्तो खन्चुवा रहेछ, एकजना अन्डा दियो, मैले पनि अन्डा दिने रे।
मस्ती त आफै खाऊ, आफै अघि खाएर मुख जुठो गरेर मात्रै भुइँमा राख्नुपर्ने हो टोकेर।
ए साँच्ची त
त्यसरी टोक आफै
अँ
हे भगवान, मेरो फर्केर आओस् फेरि। यसरी अन्डाको अन्डा खान पाउँदाखेरि त अब कहाँ त्यसरी हुन्छ। ल म पनि
व्हाइट चक्लेट पाएको छैन, पाइसक्ने हो।
पाइसके।
के खुवाइदिने हो?
ढुङ्गामा बस्ने मान्छेलाई
खुवाइदिनु।
आहा, यहाँ राख्ने।
यसमा राख्नु।
ए बाबा, यो होलसेल हो।
होलसेलमा
यो अर्को जुठो गर्नु पर्दैन।
ल ल ल,
ल भयो।
धन्यवाद छ।
त्यही एउटै नै जु गरे
ओइ तिमी कहाँ गएको थियौ नि अघि?
भएन। अब अर्को अरू के
कहाँ गएको थियौ? तल गएको थियो भने बर्थडेमा माथि आउनु पर्दैन?
झन् बाबु जस्तै हेर्नु त्यहाँ।
ल
चक्लेट खायो अनि केक खायो, कति खायो?
आयो
धेरै खायो।
ल लास्टमा एकचोटि सबैजना ताली बजाइदिउँ।
खनि खनि खाउ खाउ ठ्याक्कै।
Happy birthday to you, happy birthday to you, happy birthday to you मेरो life partner Sabita, happy birthday to you.
Happy birthday to you Sabita भन्नु न।
नाचेको कम्मर अलिकति भाँचेको खाने। ल आज साथीहरू, आज मेरो खुसीको सीमा छैन। मेरो लाइफ पार्टनरको ह्याप्पी बर्थडे, खुसीको सीमा छैन। तर मान्छे म अलिकति धेरै राम्रो छु, त्यो कुरा विचार गर्नु होला। किनभने नि लाइफ पार्टनरको बर्थडे छ, लाइफ पार्टनरको बर्थडेमा मैले त सम्पूर्ण स्कुललाई म आफ्नो बर्थडेमा चक्लेट बाँडेको थिएँ। आज म लाइफ पार्टनरको बर्थडेमा चक्लेट त कम्तीमा यहाँ नजिककोलाई त वितरण गर्नुपर्ने, तर मेरो त बेइज्जत हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि अब यहाँ चक्लेट चाहिँ वितरण मैले लाइफ पार्टनरको बर्थडे को उपलक्ष्यमा। ल
धन्यवाद।
ल ल ल, खै
धन्यवाद।
धन्यवाद।
इन्टरनेट।
खै
Happy birthday.
तिमीलाई पनि चक्लेट दिनुपर्छ। ल त्यसो भए फेरि यहाँ अरूलाई दियो मलाई दिएन भन्ने कुरा होला।
अघि खस्रा खस्रा गर्नु।
यो मेरो तर्फबाट हो।
Thank you. Thank you.
शुभ जन्मोत्सव।
धन्यवाद।
आहा, अनि मलाई त कसैले पनि भन्दैन हो तपाईँ पनि राख्नु आफ्नो लागि भनेर।
तपाईँसँग अघि
ए होइन, हातमा त मेरै छ, मैले नै दिएको, तर तपाईँ आफ्नो लागि पनि राख्नु ह्याप्पी बर्थडेको चक्लेट भनेर भन्नु पर्यो नि त फेरि।
राख्नु त उ त्यो हातमा छ त ऊ।
म यहाँ दिइरहेको छु त।
ह्याप्पी बर्थडे फेरि फेरि भन्दैन, ह्याप्पी बर्थडे ह्याप्पी Birthday.
Happy birthday. क्यामेराम्यानलाई पनि एउटा चाहियो।
है क्यामेराम्यानलाई त चारवटा दिने हो।
क्यामेराम्यानलाई चारवटै
ल आज ह्याप्पी बर्थडेको उपलक्ष्यमा आज नखाने विचार गरेको मैले त कति खानु हो रक्सी, दिक्क लागिसक्यो मलाई।
लोकल लोकल
कति रक्सी खानु, दिक्क लाग्यो। होइन यो त यस्तो बर्थडेहरू त आइराख्नु पर्छ हो। बापरे बा, कति खानु हो कति खानु। आहा,
सुटाइने जाफु कमान छ ल, आउन जा निकाल।
कम परिकार हो। अन्डा पनि रहेछ, सगुन रे। आहा, यस्ता सगुन त मलाई चाहिन्छ।
दुईजनाले खानुपर्छ अरे क्या त्यो। बाबा मासु झिक्नु न है,
एउटा भयो त।
चम्चाले झिक्नु, आफै हातले झिक्नु न त।
नुन ठिक छ मासुमा?
मेरो हात चोखै छ ल।
यहाँ खाने बेलामा मान्छेलाई
मासुमा नुन ठिक छ?
दिँदा खानु त्यो म खान्छु।
पुगेको छैन, के को टेस्ट लिनु हो बिना मतलबको।
अब त सुक्खा।
ग्रेप नखानु।
आहा, मेरो लाइफ पार्टनरको ह्याप्पी बर्थडेको उपलक्ष्यमा यत्रो यति थोक खान पाएकोमा म आफूलाई धेरै भाग्यमानी ठानेको छु। तर के गर्नु, पैसा त मैले तिरेको हो नि त। आहा,
कमाइ त मेरो हो नि त भनेर त।
गर्नुभयो कमाई, खानुस् रमाई रमाई।
बच्चा डढे जुलो दिदी।
ए जुलका जुलका सबै ठिक जुलका।
सुटाइ
न सुक्खापट्टि।
पापड एउटा मात्रै भयो नि।
अर्को ल्याउँछ है, यता पानीमा पो।
यो सगुन हो रे। Bye bye, happy birthday my life partner.
Happy birthday ल।
ल